रोइ रोइ बिनाले। यो चाहिँ सुटिङ भएको ठाउँ हो। जुबिन दाको जुन अन्तिम मुभी थियो, यसै ठाउँमा लास्टको सिन चाहिँ सुट गरिएको थियो। नमस्ते सबैजनामा, म सोनु शर्मा रौतहट आसामबाट तपाईहरुलाई स्वागत गर्दैछु फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। यता हेर्नु न, बिहान चाहिँ एकदम मलाई हतार छ, किनकि अब कहीँ जान निस्किँदैछु नि त, अनि घरको अब हुन्छ नि, लथालिङ्ग पारेर हिँड्दा पनि राम्रो लाग्दैन होइन। घर चाहिँ सनक्कै पारेर हिँड्नु जस्तो लाग्छ। घरमा हुँदा जब राम्ररी राखिन्छ, कहीँ हिँड्न आँट्यो भने पनि राम्ररी राखेर हिँड्दाखेरि ढुक्क लाग्छ नि त मनमा। अनि अब आज चाहिँ कतै जान आँटेकी छु म, अनि त्यसैले बिहान उठ्ने बित्तिकै पहिले चाहिँ अब पल्लो ओछ्यान मिलाएँ। एउटामा चाहिँ सुतिराख्नु भएको थियो अब मेरा हस्बेन्ड, अनि यतापट्टि चाहिँ अब म चाहिँ झाडु गर्न भनेर आएँ। अनि बढार कुढार सकेपछि त अब ढुक्क हुन्छ नि त। अनि यता चाहिँ बढार कुढार गर्न थालेँ। अब पकाइ तुल्याइ गर्नु छ, खानु छ, हिँड्नु छ होइन। कहाँ चाहिँ हिँडेकी हुँ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेर्दै जानुभयो भने चाहिँ थाहा पाउनुहुन्छ। अनि यता चाहिँ अब आँगन चाहिँ अब बढार्नु पर्यो। आँगन चाहिँ अब यतापट्टि बढार्दा हुन्छ, उतापट्टि चाहिँ हाबी छ नि त, हाबी हुँदा पनि धेरै नै सजिलो हुन्छ। हजुर, आज चाहिँ अब ममता पनि माइतबाट आउँदैछिन्। आज चाहिँ अब ऊ गएको पनि 10 दिन भयो, अनि आज आउँदैछिन्। अनि आज चाहिँ अब हामी पनि जान आँटेका। म चाहिँ जाने कुरो थिएन, तर आमा मात्रै हिँड्न आँट्नु भएको थियो। आमाले भन्नुभयो, "हिँड्न त है, तँ पनि कहीँ जान पाउँदिनस्" भनेर भन्नुभयो। हो पनि साथीहरू, माइत त्यस्तै हुन्छ, 9-10 महिनामा जान्छु, अनि जाने भनेको आमासँगै कहीँ जान्छु, त्यही हो गएको भनेको। त्यसरी जाने ठाउँहरू पनि छैन होइन। अनि त्यसैले अब खानासाना खाएर अलिअलि धन्नापातहरू सकेर चाहिँ अब हिँडेँ। के गर्नु अब, हाम्रो आइमाई मान्छेको जात होइन, गर्नुपर्ने कर्तव्यहरू गरेरै हिँड्नुपर्ने हुन्छ। अनि त्यही हो, पिताहरूले गर्दै गर्नुहुन्छ, खाँदै गर्नुहुन्छ भन्नुहुँदै थियो आमा। हामी जाने जाउँ न भन्नुहुँदै थियो। मन मान्दैन नि त घरका, अब अरू बेला गर्ने भए पो छोडेर हिँडौँ भन्दा पनि हुन्छ। अरू बेला अब त्यसरी छोरा मान्छेहरूले गर्नुहुन्न, किन छोडेर हिँड्नु होइन। अनि त्यसैले अनि आरामले निस्क्यौँ। अनि यता आएर चाहिँ उभिनु पऱ्यो धेरै बेर। अनि यहाँ हेर्नु न, तल कस्तो लेटेरो पारेर फ्याँकेका होइन। कोही आएर सफा त गर्नुहुन्छ, र पनि हामीले हाम्रो कर्तव्य त निभाउनुपर्छ नि त। रेलमा यस्तो लेटेरो पारेर फ्याँकेको चाहिँ मलाई मन पर्दैन। मैले देखावा पनि गरेको होइन, मलाई साँच्चै नै मन पर्दैन। घरमा पनि मेरो हुन्छ नि, म छुच्ची चाहिँ त्यसकै लागि नै छु। मैले सनक्क पारेको ठाउँमा कसैले केही फ्याँकिदिनु भयो होइन, कुनै चिजहरू फ्यालिदिनु भयो भने, त्यो बिगारिदिनु भयो भने चाहिँ मेरो घरमा एकदम म हल्ला गर्छु। मलाई नभए अर्थ कुरामा गनगन गुनगुन गर्दिनँ। सनक्क पारेको ठाउँ चाहिँ बिगारिदियो, लेटेरो पाऱ्यो भने मलाई पटक्कै मन पर्दैन। यहाँ हेर्नु न, ट्रेनमा पनि त्यही। अनि छोरीले चाहिँ मेरो बानी थाहा छ नि त अनि उनलाई, अनि त्यसैले उनले खाएका बोगटीका गुटीहरू चाहिँ मलाई धराइराखेकी थिइन्, "तपाईँ फ्याँक्नु अब, कहाँ फ्याँक्नुहुन्छ यो" भनेर। म पनि त्यसरी नै एउटा पोलिथिन लिन्छु अनि जम्मा गरेर राख्छु कि, अनि ट्रेनबाट बाहिर आएपछि नभए अब त्यस्तै खालको जग्गाहरू देखेँ भने फ्याँक्छु। अनि यहाँ हेर्नु न, यी बुनुहरूलाई भेटिन् अनि बोल्न बाँकी त हुन्, अनि देखाउँदै थिइन् ऊ चाहिँ, म डान्स गरेको भिडियोहरू हेर्नु न दिदी भनेर देखाउँदै थिइन्। अनि उनलाई चाहिँ खुसी लाग्छ, बोलेको बोले नै मेरी छोरी चाहिँ ट्रेनमा अब आइपुगिन् भन्दा पनि हुन्छ। अनि उनीहरू पनि अब सानो केटाकेटी बोलेको देखेर खुसी हुँदै थिए। अनि उनीहरू चाहिँ अब धलाई बिलमा नाम्ने भए। अनि उता हाम्रो दादा पनि आउनुभएको छ, हाम्रो फुपूका छोरा। अनि दादा पनि धलाई बिल जामगुडी जानुभएको अरे, ससुराल जानुभएको होला। र उता बस्नुभएको चाहिँ काकाजी धनश्री घाटका हुनुहुँदो रहेछ। उहाँ चाहिँ हाडमती हिँड्नुभएको अरे। आमाले चाहिँ घरबाट आउँदैखेरि सन्तोला बोगटीहरू बोकेर आउनुभएको थियो। अब छोरीले खान खोज्छिन् नि त, अनि हामी पनि अब त्यसरी बाहिर त्यसरी खान्नौँ, त्यसैले गर्दा घरबाटै अब बोकेरै हिँड्नुभएको थियो। अनि फेरि खाँदैछिन् जुसहरू, हेर्नु न। अनि फट्टै राम्रो नदी एउटा देखेर फट्टै जुबिन दाको त्यही सुटिङ भएको ठाउँ हो कि भनेर हेरेको त हो रहेछ नि, कस्तो खुसी लाग्यो।
देखे हो जुबिन दाको भिडियो बनिएको ऊ त ब्रिजमा ऊ। आधा छ नि, आधा
ब्रिज त धेरै अगाडि नै बनिएको, तर फेमस चाहिँ भयो जुबिन दा खसेपछि, किनकि जुबिन दाको अब मुभी यहीँ सुटिङ भएको नि त, त्यसैले। र हामी चाहिँ फाइनली आइसकेका छौँ गहपुर। हामी चाहिँ साथीहरू मामा घर हिँडेका। मामा घर चाहिँ अब आमा आउने कुरो थियो, म चाहिँ आउने कुरो थिएन। अब अहिले चाहिँ आमाले चाहिँ अब हिजो राति भन्नुभयो मलाई, "हिँड तँ पनि, आज ममताहरू आइहाल्छन् अनि मम्मी पनि आउनुहुन्छ, हिँड तँ पनि" भनेर भन्नुभयो। त्यसैले म पनि आएँ मामा घर। र यता चाहिँ अब ठुलेमा घर आइपुग्यौँ। ठुलेमा घरमा आएर चाहिँ अब खानासाना बनाएर राखेकी रहेछिन् देउरानीले। अनि चिया चिया खाएर खाना खायौँ। अनि अन्तिममा चाहिँ आइपुगेका छौँ मामा घर। आजको भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनुहोला।